देखिए जरा देखिए सिस्नु। हेलो गाइज, हामी चाहिँ सिस्नु टिप्न हिँड्दैछौँ। हामी सिस्नुको दुनियाँमा।
सबिना बाउ छोरी नखाउनु कसरी छ
हाम्रो आलुलाई हेर्नु, असिनाले पिटेर
त्यसको सातो पुत्लै गर्छ त्यो माथि भोलि
सातो पुत्लो फ्लाइङ। यत्रो ठुलो पानी पर्यो अस्ति।
मसान पाल्दिन झनै बगा थाहा छैन। वस्तु बाख्रादेखि मान्छे चल्ला सबै सोथो गोठभित्र भनेको पानीको ताहा
यहाँ 15 छ नि सिस्नु, के खानु हुँदैन थियो।
त्यो जङ्गलतिर छ कि भनेको अस्ति मैले जङ्गलबाट
पानको पसला मेरो त घर छैन दिलमै बसन।
तेरो बाबा त सिस्नु खाएर ऊ थेप्रे थोरै सिस्नु सर्लाक सुर्लुक
सिस्नु खाएर दुप लागेको बाबा साँच्चै?
हो
बाबा सिस्नु खाएर दुप लागेको हो?
साकै पछि दिनु रे
के खाएर दुध लाउँछु?
अनि सिस्नु कस्तो खालको दुप लाउने सिस्नु हो त नि? कहाँ हिँडेको त चाहिँ?
पक्षे मासु चाहिँ घटाउँछ अरे सिस्नुले। ल
पहिला पहिला यहाँ सबै हुन्थ्यो।
मऱ्यो यहाँ
यो ढाँड चाहिँ किन फाँडेको हौ यसमारी? के रोप्नु अब?
के जति रोप्छ अरे पिनालु
खान दिन्छ दुम्सीले।
बेसरी मार्छु भनेको छ, यता नाङ्गै सुत्छु भनेको छ नि। फेरि भरे दुम्सी आएको बेला सुत्ने हो कि होइन?
यहाँ पनि सिस्नुको बोट थियो पहिला।
मऱ्यो नि झाडी जङ्गल।
त्यतिको झ्याउ टिपेर लगेन।
उड्छ क्या जराको? उडेर कट्यो त जरा।
को भेटाएको थिएँ मैले अस्ति बच्चा निकालेको झाडीबाट सिकिर भेटाएको थिएँ।
तिमीहरू त अल्लो खानु भनेको हो।
अल्लो त्यो सबै मिसाएर खाने रे। अनि सिस्नु यहाँतिर हुन्थ्यो त छैन।
सबै निकाल्ने
कति हो कति। सबिना किन खाने भनेर खर्कीबारी भाँडेको देखेन। मेरो अब असारमा वस्तु राख्ने यहाँ हो। मेरो दुधको त हुँदै यति हो।
यो दुधलो नि सानो थियो, ठुलो भएछ। अनि यो त यता पो थियो जस्तो लाग्छ, यहाँ पो रहेछ त।
के हो
उयो के हो यसको नाम?
माया माया घाँस
खोर्सु कि के पो भन्थ्यो त?
सुनरपुराबाट
ए कोर्सी। सिस्नु टिप्नु हिँडेको जङ्गलमा सिस्नै छैन। के खायो मम्मी? पानी पो पर्यो। हत, यो सिस्नु पलाउने बेला पनि नभएको क्या हो?
असिना कुटेको
मम्मी त नखाने होला नि, के खाने हो?
म खाँदिनँ त्यो साथीको सरमा हल्का फुच्छ।
हामी त यही सिस्नै त नखाउँ होला है म त। ला पानी पऱ्यो के गर्नु? कस्तो आजकल त पानी हो क्या, अघिसम्म आउँदैन अहिले चाहिँ आउँछ। ए हे साँच्चै काकी चिया पकाउँछु खाएर जाऊ भन्दै थियो, म त बिर्सेछु।
दिदीलाई पकाउँ भन्दै थियो, चिया पकाएर खान भनेको, म त चिसो खाउँ भनिदिएको।
हाम्रो यहाँ त्यो थियो त कहाँ? ए मम्मी अल्लो धेर नटोक्यौँ है,
अहिले खाने अल्लै हो रे नि,
के हुन्छ रे यो खाँदा चाहिँ?
छोक्रा पानी पर्दैन रे, सिस्नो छोक्रेलो पानी हुन्छ अरे भन्दो रहेछन् त्यो। त्यहाँनिर सिस्नो टिप्ने बस्दिँदैन भने
मेरो भिडियो प्रभावित पार्ने हो पानीले। थत्तरेका।
ओहो हो, लडेर लड्यो भने सिस्नुले चाहिँ धोबी पोल्छ।
असिना बाउ बाजे देखाएको छ के त्यसमा
यो सबै पसिनाले हो त। देवथान बज्यूको घर मुनि पो खतरा राम्रो देखेको थिएँ, कलिलो कलिलो।
अटान त असिनाले
अह ठटाएको रहन्छ। हामी ओखर टिप्न आउँथ्यौँ त्यहाँ ओखरको रुख। यो चाहिँ खस्रुको रुख हाम्रो बाजेले रोपेको होला यो त देखिँदैन, शेर बाजेले रोपेको रे।
तेर बाजे रोपेको ऐँठे र खस्रो
यो दुधिलो हाम्रो बाजेहरूले पनि
तेर बाजे रोपेको यो ढिलो चाहिँ
राम्रै काम गर्छन्, वस्तु बाख्रा पालेर घाँसलाई दुःख हुन्छ भनेर यस्तो रुखहरू बिरुवा रोपिदिनुहुन्छ जङ्गलमा।
यो सबै बारी हो है बारी।
बारी
यो सबै मकै हुन्थ्यो।
ए यहाँ पनि बारी पो रे, मकै जाउ पो हुन्थ्यो रे यहाँ त। ए कसरी आउनु त्यहाँ पो?
झर्छ कि यता यता हुँदै जाने।
अब यता तलबाट फर्किनु, म त यहाँबाट आउँछु है। त्यत्तिकै त पोल छ। यो मम्मीको चप्पल पनि झन् तन्काउने भयो नि। यो चाहिँ निङ्ग्रोको बोट, निङ्ग्रो कि निउरो हो, बिचरा यसरी मरेछ। आइ डगे तँ कहाँ हिँडेको? हिँड। अघि त झन्नै झन्नै काका मलाई टोकेर रिस उठाएर लट्ठीले हानिदिएको भएको थियो।
के गर्दा टोक्यो?
हाम्रो वस्तु चराउने जङ्गल। यो भोल खोल्सा होइन, यो चाहिँ भोल खोल्सा, हाम्रो भाषाबाट भोल खोल्सा हो, नेपालीबाट कुन थाहा छैन। यहाँनिर चाहिँ ठुलो ठुलो भल बाढी चल्छ भोलि पर्सि बर्खामा। आया दाउरा दाउरा तान्नु पर्यो भनेको।
दाउरा यहाँ कति
मान्छेहरूले भ्लग बनाउँदा आफ्नै अनुहार मात्रै देखाएर हिँड्छ नि, म आफू चाहिँ पछाडि मात्रै आफूलाई देखाउनै लाज लाग्छ। त्यही भएर म चाहिँ अरूलाई मात्रै देखाउँछु। यो लुगा चाहिँ मैले फेरेको छैन, यही लुगामा जान्छन् अब गाउँमा बित्छ। दाउरा कति धेरै, आमामामामा डोको ल्याएर आउनुपर्ने थियो क्या हो। दाउरा त धुङधुङ लडेर छन् नि। कहाँ हो मम्मी हो? अँ होइन, यस्तो भइसक्यो यहाँ सबै। आमामामा म नहिँडेको पनि 10-12 वर्ष भइसक्यो जङ्गलमा, पुरै जङ्गल चेन्ज, ठाउँै नचिन्ने भइसक्यो। यहाँ पनि रहेछ कत्रो ठुलो दाउरा। यी हाम्रै बारी हो कि कसको यो जङ्गल?
हाम्रो हो, हाम्रो
हाम्रै जङ्गल अरे यो पनि। निङ्ग्रो पनि उम्रेको रहन्छ, भर्खर उम्रिनु लाग्दै रहेछ।
यो माल टिप्नु भनेको अस्ति तेरो बाउ
ए यही पो आउनु भनेको मम्मीले?
टिप्नु भनेर यो टिपेर लगेर दिएको मिठो भयो त भन्दा भोलिपल्टसम्म
हिँड्न स्वास्थ्यको लागि चाहिँ राम्रो भन्छन् सिस्नु। खै मलाई चाहिँ त्यति धेरै त्यो मन पर्दैन। के रहेछ भन मम्मी, के भन्छ नेपालीमा यो?
नामले
नामले भनेको चाहिँ हाम्रै भाषाबाट हो यो, नेपालीमा चाहिँ थाहा छैन। मम्मीलाई पनि नआएर छ। यहाँ चाहिँ राम्रो राम्रो रहेछ। ओहो यत्रो झार पस्यो पनको पसला हो। यो चाहिँ गजब लाग्यो क्या, पोल्यो भने अहिले फेरि गजब निस्किन्छ। गजब से गजब से। यो चाहिँ दाउरा। यहाँ बारीमा चाहिँ यस्तो हाम्रो ढुङ्गै ढुङ्गा छ हौ, कति धेरै ढुङ्गा। गाइज हामी चाहिँ सिस्नु टिपेर घर फर्कँदैछौँ अब। फाइनल्ली गाइज सिस्नु हाम्रो अब आज बेलुका हामी सिस्नु खान्छौँ। देखिए जरा देखिए सिस्नु।
यो अल्लो पनि टिपेको हो।
यो मिठो हुन्छ अरे त।
मिठो त मिठो हुन्छ।
ए सरी, कहाँ एक्लो किन्दैछु।
खोल्यो भने चाहिँ पछाडि आँखा छैन, त्यही भएर।
भाँडा राख्ने छ यता हो, मैले यतिकै सजिलो
लु यस्तै हो गाइस हाम्रो गाउँघरमा।